नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म ममता थापा। सुरु गरौं आजका प्रमुख समाचारबाट। सरकारले थालेको सुशासन अभियानलाई पूर्णता दिन कर्मचारीको सहयोग आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। सुशासन अभियान नरोकिने स्पष्ट।
सरकारको भ्रष्टाचार विरुद्धको अभियान विपक्षीलाई तर्साउने साधन भएको एमालेको आरोप। सुशासन अभियानमा प्रधानमन्त्री इमान्दार नभएको स्पष्ट।
बर्दिया जिल्ला लागु औषध खैरो हिरोइनको कारोबार तथा सेवनकर्ताको अखडा बन्दै भारतबाट प्रहरीकै सेटिङमा लागु औषध भित्रिने गरेको खुलासा।
बागलुङको सिगानाका किसानहरू यो वर्ष 3 करोड भन्दा बढीका सुन्तला बेच्न सफल। आगामी वर्ष 5 करोड बराबरका सुन्तला बेच्ने लक्ष्य।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आर्मीद्वारा पुलिस समक्ष 182 रनको लक्ष्य प्रस्तुत। आहा रारा गोल्ड कप फुटबलको उपाधिका लागि आर्मी र थ्री स्टार भिड्दै।
प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले थालेको सुशासनको अभियानलाई पूर्णता दिन कर्मचारी तन्त्रको सहयोग आवश्यक रहेको बताएका छन्। नेपाल राष्ट्रिय कर्मचारी संगठनको 16औं स्थापना दिवसका अवसरमा आयोजित प्रशिक्षण कार्यक्रममा उनले सुशासन कायम गर्ने सन्दर्भमा कर्मचारी वर्गको योगदान धेरै नै महत्त्वपूर्ण रहेको बताए। सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानलाई दृढताका साथ अघि बढाएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले आगामी दिनमा सरकारलाई कर्मचारी क्षेत्रको अझ सहयोग प्राप्त हुने विश्वास व्यक्त गरे।
गर्ने कुरामा तपाईहरुको संगठनको, तपाईहरुको योगदानको धेरै ठूलो महत्त्व छ। आउने दिनमा संस्थागत रूपमा तपाईहरुको सहयोग प्राप्त अझ राम्रोसँग हुने म विश्वास व्यक्त गर्न चाहन्छु र यो स्थापना दिवससँगै तपाईहरुले सरकारलाई सुशासन कायम गर्ने कुरामा, कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्ने कुरामा तपाईहरुको अझ धेरै सहयोगको अपेक्षा गर्दै फेरि एकचोटि यो कार्यक्रमको सफलताको कामना सहित बिदा हुन्छु। धन्यवाद।
प्रधानमन्त्री दाहालले सुशासन कायम गर्न तथा कर्मचारी तन्त्रभित्र देखा परेका समस्या समाधान गर्न कर्मचारी संगठनबाट सहयोगको अपेक्षा गरिएको बताए।
नेकपा एमाले संसदीय दलको बैठक बसिरहेको छ। संघीय संसद भवनको लोत्से हलमा जारी बैठकमा सोमबारदेखि सुरु हुने संसद अधिवेशनको तयारी तथा संसदमा खेल्ने भूमिकाबारे छलफल भइरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले हिउँदे अधिवेशन, सरकारले ल्याउने विधेयक, एमालेको अडान र दृष्टिकोणबारे प्रशिक्षण दिइरहेका छन्। बैठक भोलि पनि बस्ने जनाइएको छ। संसदको हिउँदे अधिवेशन आगामी सोमबार अपराह्न 4 बजे बस्ने गरी आह्वान गरिएको छ।
नेकपा एमालेका उपाध्यक्ष एवं सांसद विष्णु पौडेलले देश अप्ठ्यारो स्थितिमा रहेको बताएका छन्। रूपन्देहीमा भएको प्रेस चौतारी मैत्रीपूर्ण फुटसल प्रतियोगिता 2080 को अवसरमा बोल्दै उनले देशको राजनीति बिग्रिरहेको दावी गरे।
अप्ठ्यारो अवस्थाबाट गुज्रिरहेको छ। देशले धेरै ठुलो सफर गरिरहेको छ। म यहाँलाई बताउन चाहन्छु, जबसम्म राजनीति सग्लो हुँदैन तबसम्म देश ठिक ढङ्गले अगाडि बढ्न सक्दैन। अहिले देशको राजनीति बिग्रिरहेको छ।
उपाध्यक्ष पौडेलले राजनीति सङ्लो नभएसम्म देश ठिक ढङ्गबाट अघि बढ्न नसक्ने दावी गरे। उनले सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ्ग र भताभुङ्ग भएको बताए। सरकार र सरकारका काम कारवाहीहरूले गर्दा देश लथालिङ्ग र भताभुङ्ग भएकाले मुलुकलाई लयमा फर्काउनु एमालेका लागि चुनौती भएको धारणा राखे।
नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रष्टाचार विरुद्धको अभियान विपक्षीलाई तर्साउने साधन भएको टिप्पणी गरेका छन्। आज बिहान प्रेस चौतारी कास्कीले आयोजना गरेको पत्रकार भेटघाटमा उपमहासचिव गेवालीले सुशासन अभियानमा प्रधानमन्त्रीको इमान्दारिता नदेखिएको आरोप लगाए।
अर्थात् भ्रष्टाचार विरुद्धको लडाइँ चाहिँ विपक्षीहरूलाई तर्साउने एउटा साधन जस्तो मात्रै, त्यसमा अनेस्टी देखिँदैन। खोज्दै जाँदा जो मान्छे परोस्, भ्रष्टाचारीहरूको पार्टी हुँदैन, भ्रष्टाचारीहरूको विचारधारा हुँदैन, भ्रष्टाचारीहरूको रङ हुँदैन, जात हुँदैन भन्ने ढङ्गले लडाइँ लडियो भने बल्ल त्यो एउटा निष्कर्षमा पुग्ने स्थिति बन्छ।
उपमहासचिव गेवालीले भ्रष्टाचारको जोसुकै संलग्न भए पनि छोड्न नहुनेमा जोड दिए। भ्रष्टाचारीको कुनै विचारधारा र रङ नहुने भन्दै उनले बाँसबारी छाला जुत्ता प्रकरणमा पक्राउ परेकालाई छुटाउन प्रधानमन्त्री कार्यालयबाट दबाब सिर्जना भइरहेको दावी गरे। भ्रष्टाचारका जुन प्रकरणको फाइल खोलिए पनि माओवादी नेता जोडिएपछि बन्द भइरहेको उनको आरोप छ। गेवालीले वर्तमान गठबन्धन सरकार रहिरहे देश संकटको भुमरीमा फस्ने उल्लेख गरे। सत्ता गठबन्धन जनताको समस्या समाधान गर्नुको सट्टा शक्ति केन्द्र धाएर सत्ता टिकाउनमा उद्यत रहेको उनको भनाइ छ। सरकारको गतिविधिले जनतामा नैराश्यता छाइरहेको उनको भनाइ छ।
अर्घाखाँचीको भूमिका स्थान ढाकावाङमा भएको जीप दुर्घटनामा 2 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। भूमिका स्थान नगरपालिका वडा नम्बर 2 ढाकावाङको खोला खर्कमा लु 1 ज 1679 नम्बरको जीप दुर्घटनाग्रस्त भएको हो। उपल्लो ढाकावाङबाट सन्धिखर्क जाँदै गरेको जीप आज बिहान 7 बजेको आसपासमा दुर्घटना भएको हो। दुर्घटनामा परेर मृत्यु हुनेमा भूमिका स्थान नगरपालिका वडा नम्बर 2 निवासी देवा बेलवासी र सन्धिखर्क नगरपालिका वडा नम्बर 8 निवासी जेमकला आचार्य रहेका छन्। यसैगरी घाइते हुनेमा पढेनाकी कोपिला खनाल र उनका 8 महिनाको छोरा रहेका छन्। घाइतेको अर्घाखाँची जिल्ला अस्पतालमा उपचार भइरहेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी अरुण चौधरी पक्राउ परेपछि नेपाली राजनीतिमा समेत तरंग पैदा भएको छ। कंग्रेस केन्द्रीय सदस्य तथा उद्योगपति विनोद चौधरीका भाइ अरुणको पक्राउसँगै सत्ता गठबन्धनको भविष्यका बारेमा समेत आशंका जन्मिएको छ।
बाँसबारी छाला जुत्ता कारखानाको जग्गा सम्बन्धी विवादमा व्यवसायी अरुण चौधरी पक्राउ परेपछि नेपाली राजनीतिमा समेत तरङ्ग पैदा भएको छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा प्रसिद्ध उद्योगपति विनोद चौधरीका भाइ अरुणलाई पक्राउ गरिएको कारणबारे शुक्रबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकमा समेत कुरा उठेको थियो। काङ्ग्रेस सांसद समेत रहेका उद्योगपति विनोद चौधरीले सरकारले प्रतिशोध साधेको भन्दै जग्गा सम्बन्धी विवादको यथेष्ट जानकारी गराएका थिए। बेथेतिर भ्रष्टाचार अन्त्य गर्नु स्वाभाविक भए पनि सरकारले पूर्वाग्रह साध्न नहुने भन्दै सांसदहरूले आपत्ति जनाएका थिए।
संसदीय दलको बैठकमा पनि यो कुराहरू उठ्यो होइन। अब राज्यले गर्ने कुराहरू यसमा के छ, अब हामीहरू पनि यसमा हेर्दैछौँ। अब राज्यले पूर्वाग्रही भएर कुरालाई बायस गरेर हेर्नुपर्ने परिस्थितिहरू छैनन्, तर जति पनि करप्सनका कुराहरू छन्, जति पनि भ्रष्टाचारका प्रसङ्गहरू छन्, त्यसमा त राज्य गम्भीर हुनुपर्छ। तब राज्यले गम्भीरतापूर्वक त्यसलाई लिनु पनि पर्छ। तर कुनै पनि दुराशायुक्त तरिकाले पूर्वाग्रही भएर कुनै पनि कुरा भएको छ भने त्यो चाहिँ राम्रो हुँदैन।
यसमा कुनै माल प्र्याक्टिस भएको अथवा लिगल कुनै क्वेसन भएको भए त्यो चाहिँ फाइललाई लिएर त्यसलाई इन्भेस्टिगेसन गरेर यसलाई कोर्टमा चाहिँ दर्ता गर्न सकिन्थ्यो। त तपाईँले प्रक्रिया हेर्नुहोस्, हिजो मिनबहादुरदेखि अहिलेसम्म आइपुग्दाखेरि यसरी व्यापारीहरूलाई चाहिँ गिरफ्तार गर्ने, अन्डर टेबल डिल गर्ने र चाहिँ व्यापारीहरूलाई चाहिँ आतङ्कित बनाउने यो प्रथा छ। र यसको चाहिँ म Sunil Sharma as a parliament member घोर भर्सना गर्न चाहन्छु व्यक्तिगत रूपमा पनि, र धेरै साथीहरूको हाम्रो मनसाय त्यही छ। यसमा मलाई लाग्छ एफएनसिसिआई लगायत अरूले आन्दोलन कार्यक्रमहरू ल्याउन सक्छ।
उता सत्ताको नेतृत्व गरेको माओवादीले भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन दिने प्रधानमन्त्रीको प्रतिबद्धता अनुसार काम भएको प्रतिक्रिया दिएको छ। एकजना व्यापारीलाई पक्राउ गर्दैमा गठबन्धन नटुट्ने माओवादीको बुझाइ छ।
सुशासनसँग सम्बन्धित जब विषयवस्तुहरू आउने हुन्छन्, त्यसो भएपछि स्वतः एउटा तरङ्ग आइहाल्ने हुन्छ। योसँग सम्बन्धित विषयवस्तु जब अगाडि बढ्छन् एउटा तरङ्ग आइहाल्ने हुन्छ। तर मलाई के लाग्दैन भने अहिले सरकार गठबन्धनको सरकार छ, गठबन्धनको सरकारले सोच विचार गरेर सबै विषयवस्तु अगाडि बढाइरहेछ। दृढताका साथ चाहिँ सुशासनका पक्षमा अगाडि बढेको कारणले गर्दा यसले गठबन्धनमा त्यस्तो किसिमको हलचल ल्याउँछ भन्ने मलाई लाग्दैन।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने सरकारले कुनै पनि काम गर्न नसकेको अवस्थामा जनतालाई भ्रम छर्न चौधरीलाई पक्राउ गरेको टिप्पणी गरेको छ।
जनतामा निराशा व्याप्त छ। एक प्रकारले सरकारप्रति जनताको आक्रोश बढ्दो छ। यस्तो परिस्थितिमा जनतालाई सरकारले सुशासन कायम गर्न पहल गरिराखेको छ है भन्ने देखाउनका निम्ति मात्रै भए पनि यो गरेको भन्ने मलाई लाग्छ। अन्तिमसम्ममा सरकार यो कुरामा टिक्दा पनि टिक्दैन, यसको गहिराइसम्म पुगेर छानबिन पनि गर्नेवाला छैन र सत्य तथ्य बाहिर ल्याएर दोषीहरू जो जो हुन् ती मान्छेलाई कारवाही गर्ने परिस्थिति पनि मुलुकमा छैन। यी सबै स्टन्टबाज हुन्, जनतालाई भ्रम पार्ने बाहेक के पनि होइन।
बाँसबारी छाला जुत्ता कारखानाका तत्कालीन अध्यक्ष अजित नारायण सिंह थापा पनि पक्राउ परेका छन्। थापा पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका भतिजा तथा राष्ट्रपति रामचन्द्र पौडेलका प्रमुख राजनीतिक सल्लाहकार सुनिल बहादुर थापाका काकाका छोरा हुन्। उनलाई छुटाउन सुनिल थापाको सक्रियता बढेको समेत बताउने गरिएको छ। यसअघि नै नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल उद्योग परिसंघले प्रारम्भिक सोधपुछ समेत नगरी पक्राउ गरेको भन्दै उद्योगी व्यापारीलाई आतंकित पारेको आरोप लगाएको छ।
उद्योगी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजित मानसिंह थापा अस्पताल भर्ना भएका छन्। यसअघि पनि विभिन्न प्रकरण र काण्डका आरोपितहरू पक्राउ परेपछि बिरामी भएको नाटक गरेर हिरासत छल्ने गरेका छन्। स्वास्थ्यमा समस्या भएको नाटक गरेपछि प्रहरीले पनि अस्पतालमा बस्ने छुट दिन बाध्य हुने गरेको छ।
आफूलाई भिआइपी भन्नेहरू जब विभिन्न अभियोगमा पक्राउ पर्छन् तब बिरामी भइहाल्छन्। अस्पताल नै भर्ना हुनुपर्ने अवस्था कसरी आउँछ, यो समीक्षा गर्नै पर्ने र सरकारले नै निगरानी बढाउनै पर्ने विषय बनेको छ। किनकि अधिकांश भिआइपीहरू हिरासत छल्नका लागि अस्पतालमा भर्ना भएर बस्ने गरेका छन्। बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा बिहिबार पक्राउ परेका उद्योगी अरुण चौधरी र छाला जुत्ता कारखानाका तत्कालीन सञ्चालक अजितमान सिंह थापा समेत अस्पताल भर्ना भइसकेका छन्। उनीहरू अहिले ग्रान्डी अस्पतालमा छन्। यसअघि पनि विभिन्न प्रकरण र काण्डका आरोपीहरू पक्राउ परेपछि अस्पताल भर्ना भएका प्रशस्त उदाहरण छन्। अधिकांशलाई अदालतले हिरासतमा राखेर अनुसन्धान गर्न आदेश दिएको हुन्छ, तर उनीहरू पक्राउ परेपछि बिरामी हुन्छन् र अस्पतालमा भर्ना हुन्छन्। सामान्य रूपमा हेर्दा पक्राउ परेका यस्ता व्यक्तिहरू हिरासत छल्न यस्तो गर्ने गरेका छन्।
यो हाम्रो सोसियल स्ट्रक्चरले गर्दाखेरि हो कि, किनकि अहिले मात्रै होइन कि पुरानो रोग हो। एक किसिमको दबाव आउँछ, एक किसिमको प्रभाव आउँछ र सकेसम्म पुलिसको जुन कस्टडीमा नबसेर जुन बाहिर गएर अस्पतालमा गएर जुन बस्ने चलन छ, त्यो चलन चाहिँ यसमा अचम्मै नमाने हुन्छ। हिजो पनि थियो, आज पनि छ, त्यो भोलि पनि देखिन्छ त्यो फेरि।
जस्तै अब यो हिरासत छल्ने एउटा अखडा जस्तो बन्यो कि
होइन हो नि, यो त हिरासत छलेकै हो, किनकि पुलिसको जुन कस्टडी छ नि त्यो कस्टडीलाई छल्न खोजेकै हो यो, र त्यहाँ भएको जुन दुःख छ दुःखलाई छल्न खोजेकै हो। त्यसले गर्दा के हो भनेपछि एक किसिमको दबाव प्रभाव पारेर उहाँहरूले छलेकै हो र यो पहिला पनि छल्थे, अहिले पनि छलिरहेको छन् र भोलि पनि छल्छन्।
भिआइपीहरू बिरामी भएर भर्ना हुनुपर्नेमा सरकारी अस्पताललाई रोज्दैनन्, जहाँ उनीहरूको लगानी हुन्छ, जुन अस्पताल उनीहरूको हातमा हुन्छ त्यहाँ उनीहरू महिनौसम्म पनि भर्ना भएर सेवा सुविधा प्रयोग गरेर बसेका हुन्छन्। यसरी अभियुक्तले प्रहरी प्रशासनलाई भ्रममा पारेर हिरासत छल्ने प्रविधिको अन्त्य गर्नका लागि स्वास्थ्यको यथार्थ अवस्था पहिचान गर्नुपर्नेतर्फ ध्यान दिनुपर्ने देखिन्छ।
जति पनि प्राइभेट हस्पिटल छन् यी ठुला व्यापारीहरूकै लगानीमा बनेका छन् होइन। यदि यसलाई नियन्त्रण गर्नु छ भनेपछि यदि यस्ता बिरामीहरू छन् भने सरकारी हस्पिटलमा राख्ने व्यवस्था गर्नु पर्यो, नम्बर एक कुरा। र अर्को कुरा के भनेपछि जुन स्वास्थ्य जाँचको लागि लगिन्छ नि, स्वास्थ्य जाँचमा लिएर गएपछि जस्तो अहिले पनि उहाँले हस्पिटलमा राखेको छ नि, उहाँ चाहिँ त्यो रोगमा ले सहीमा पीडित हुनुहुन्छ कि हुनुहुन्न एउटा मेडिकल टिम बनाएर जाँच गर्ने व्यवस्था गरिदिएपछि एउटा त्यो जाँच गर्ने व्यवस्था गरिदिने एउटा, र अर्को यदि बिरामी नै हुनुहुन्छ भनेपछि पनि सरकारी अस्पतालमा राख्ने जुन एउटा प्रचलन गरिदियो भने यसमा के हदसम्म चाहिँ यसमा नियन्त्रण चाहिँ आउँछ।
पूर्व डीआईजीले यसो भनिरहँदा बहालवाला सीआईबीका प्रमुख किरण बज्राचार्यले भने स्वास्थ्यमा समस्या नै भएर अस्पतालमा राख्नु परेको बाध्यता सुनाउँछन्।
होइन, यो भिआइपी थुनुवाको त्यो कुराहरू होइन। अब एउटा हामीले गरेको व्यक्ति प्रति 82 वर्षको हुनुहुन्छ र अर्को व्यक्तिसँग डक्टरको उसको सुझावको आधारमा, डक्टरले गरेको रिफरको आधारमै गरे हो। त्यसमा अब डक्टरलाई हामीले कुनै किसिमको इन्फ्लुएन्स गरेका पनि छैनौँ। डक्टर र उहाँको यो मेडिकल हिस्ट्रीको आधारमा मेरो विचारमा डक्टरले त्यो प्रिस्क्राइब गरेको हुनसक्छ।
यस अघिका प्रकरण, काण्ड र घटनामा पक्राउ परेका व्यक्तिहरू पूर्व सभामुख कृष्णबहादुर महरा पनि पक्राउ परेको केही दिनपछि स्वास्थ्यमा समस्या आएको दावी गर्दै अस्पताल भर्ना भएका थिए। डीडीसीको ठेक्का लिन नक्कली कागजात बनाएपछि पक्राउ परेका गोविन्दलाल सगाई हिरासत छल्नकै लागि अस्पताल भर्ना भएका थिए।
अभिनेता अनमोल केसी पनि पक्राउ परेपछि अस्पतालमा बसेका थिए। भाटभोटिनी सुपर स्टोरका मालिक मिनबहादुर गुरुङ पनि हिरासत छल्नकै लागि करिब 60 दिन त्रिवी शिक्षण अस्पतालको क्याबिनमा भर्ना भएर बसेका थिए। भ्रष्टाचार अभियोगमा पक्राउ परेका राजस्व विभागका तत्कालीन महानिर्देशक चुडामणि शर्माले पनि बिरामी भएको नाटक गरेका थिए। ललित निवास प्रकरणमा मुछिएर पक्राउ परेका सुधीर शाह, धर्मप्रसाद गौतम, सिद्धिका खेतान र कलाधर देउजाले पनि अस्पताललाई हिरासत छल्ने अस्त्रका रूपमा प्रयोग गरेका थिए।
रुसी सेनामा भर्ती भएकाहरूको आफन्तहरूले नेपालीहरूलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। साथै युद्धमा सहभागी भएर फर्किएकाहरूले त्यहाँ नेपालीहरूले भोगेको दुःख शब्दमा बयान गर्नै नसकिने खालको बर्बर रहेको बताएका छन्। उनीहरूका अनुसार युद्धमा 400 भन्दा बढी नेपालीको ज्यान गइसकेको छ।
रुसी सेनामा भर्ती भएकाहरूको परिवारले नेपालीहरूलाई सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका छन्। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले रुसी सेनामा भर्ती भएका केही आफन्तहरू बेपत्ता भएको र केहीको अवस्था नाजुक रहेको भन्दै सकुशल घर फिर्ताको वातावरण बनाइदिन सरकार समक्ष आग्रह गरेका हुन्। कतिपय पीडित परिवारले रुसी सेनामा कार्यरत नेपालीहरू त्यहाँबाट भाग्न खोज्दा बेपत्ता बनाइएको दावी गरेका छन्। सरकारले पहल नगर्दा नेपालीहरू नेपाल फर्किन नसकेको भन्दै पीडितका परिवारहरू पत्रकार सम्मेलनमै भक्कानिएका थिए। त्यस्तै रुसी सेनाबाट भागेर आएकाहरूले पनि नेपालीहरूको अवस्था निकै नाजुक रहेको बताएका छन्। युद्धमा नेपालीहरूलाई अग्रपंक्तिमा पठाउने र भाषा समेत नबुझेका कारण ज्यान जाने गरेको उनीहरूको भनाइ छ। रुसी सेनामा भर्ती भएर पनि नेपाल आउन सफल युवा सुमन राईले रुसी सेनामा रहँदा तालिमबाटै नेपालीहरूमाथि अत्याचार हुने गरेको बताएका छन्।
मैले भोगेको छु। त्यहाँनिर तपाईँको धेरै दुःख छ, सोचेको जस्तो छैन। हामीलाई ट्रेनिङमा गाली गर्ने, कराउने त्यहाँको रुसीहरूले, हामीलाई भाषा आउँदैन। मसँग एउटा साथी थियो, मेरो चाहिँ उहाँ भगवान् जस्तै भयो, सायद उहाँले गर्दा म आएको। उहाँ तपाईँको 4 वर्ष चाहिँ रुसमा काम गर्नुभएको रहेछ, दिपेश छेत्री हो, स्याङ्जाको हो।
साथै राईले रुस युक्रेन युद्धको क्रममा नेपाल सरकारले सार्वजनिक गरेको तथ्याङ्कभन्दा कैयौँ गुणा धेरै भर्ती भएको र सयौंको मृत्यु भएको दावी गरे। पत्रकार सम्मेलनको क्रममा उनले अहिले पनि रुसी सेनामा 14-15 हजारको सङ्ख्यामा कार्यरत रहेको र 400 भन्दा बढी नेपालीको ज्यान गएको जानकारी आफूले पाएको दावी गरे।
अब तपाईँको वारमा जाँदै जान्छ, तपाईँको त्यहाँ जति नेपाली बित्दै जान्छ हामीलाई देखाउँदैन, उनीहरूले त्यो भित्रभित्रै सेल्टाइदिन्छ, फेरि अर्कोलाई ल्याउँछ, त्यसरी नै भर्ती हुने हो। तर एक्ज्याक्टली यति धेरै नेपालीहरू छ भनेर छैन भने पनि म भन्नु सक्दिनँ। अनि मैले मेरो विचारमा लगभग अब त्यस सिस्टमले गर्दाखेरि अहिले त बन्द गरेको छ, लगभग अस्ति चाहिँ 14-15 हजार भन्नुभएको थियो, तर मेरो विचारमा त्योभन्दा अब एक वर्ष 10 महिनाभन्दा अगाडि जानुभएको त रहेछ। लगभग छन् नेपालीहरू, मेरो विचारमा उहाँले 14-15 हजार भन्ने थियो नि, त्यति त लगभग छन्।
युद्धमा भएको हाताहातीका बारेमा पनि रुसी सेनाका अधिकारीले तथ्याङ्क लुकाउने गरेको पनि रुसी सेनामा कार्यरत नेपालीहरूले बताएका छन्। यसबारे नेपाल सरकार समक्ष पनि यकिन तथ्याङ्क आउन सकेको छैन। परराष्ट्र मन्त्रालयले हालसम्म केवल 12 जना नेपालीको मात्र निधन भएको जानकारी दिएको छ। तर युद्धमा सहभागी नेपालीहरूको बयानले नेपालीहरूको वास्तविकताबारे नेपाल सरकारले सचेतनापूर्वक जानकारी लिन आवश्यक देखिन्छ।
पश्चिम तराईका जिल्लाहरूमा सिकल सेल एनिमिया रोग भयावह बन्दै गएपछि स्थानीय तहले नियन्त्रणका लागि सक्रियता देखाएका छन्। विशेष गरी थारू जातिमा सिकल सेल एनिमिया देखिने गरेको छ। सिकल सेल रोगको उपचारलाई प्रभावकारी बनाउन बाँकेको राप्ती सोनारी गाउँपालिकाले चेक जाँच र रक्त सङ्कलन कार्यलाई तीव्रता दिएको छ।
सिकल सेल एनिमिया पश्चिम नेपालमा देखिएको जटिल रोग हो। विशेष गरी थारू जातिमा सिकल सेल एनिमिया देखिने गर्दछ। नेपालमा 15 वर्ष अघि यो रोगका विषयमा परीक्षण गरिएको थियो। चिकित्सकका अनुसार आदिवासी जनजातिमा सिकल सेल एनिमिया रोगको लक्षण धेरै देखिने गरेको छ। एक किसिमको रगत सम्बन्धी वंशाणुगत रोग हो सिकल सेल एनिमिया। यो समस्या आमा बुवा दुवैमा छ भने बच्चामा पनि यसको समस्या देखिने सम्भावना धेरै हुने गरेको छ। यो रोगले शरीरमा रगत बनाउने रातो रक्तकोशिकाको संख्या घटाउँदै लान्छ।
नेपालको तराई क्षेत्रका बाँके, दाङ, बर्दिया, कैलाली थारू जातिको बसोबास धेरै भएका जिल्ला हुन् र यी जिल्लामा सिकलसेल रोगबाट प्रभावित बिरामीको संख्या बढी छ। सिकलसेल रोगको उपचारलाई प्रभावकारी गराउन बाँकेको राप्ती सोनारी गाउँपालिकाले चेक जाँच र रक्त सङ्कलन कार्यलाई तीव्रता दिएको छ। गाउँघरमा रोग नियन्त्रणका लागि स्थानीय तहले सक्रियता देखाएपछि स्थानीयलाई सहज भएको छ।
अब टाढा जानु पनि पर्दैन, समयको पनि बचत अनि आफूलाई पनि नजिकै घर घरमा आइदिने अनि फाइदा भइरहन्छ। गाउँपालिकाले एकदम सहज गरिदिएछ, नजिकै अगैया गाउँपालिका भएर अनि हामीलाई त्यति टाढा जानु पनि पर्दैन नेपालगञ्ज।
प्रभावकारी त भएको छ र सबैलाई यसका बारेमा थाहा हुन अलि समय लाग्छ। केही न केही पहिलाभन्दा भएको छ सिकल सेल बारेमा। उपचारको बारेमा पनि अब पहिला यो शरीरहरू दुख्दा मान्छेहरूले मलाई सिकल सेल कि छ कि छैन भन्ने थाहा हुँदैन थियो। पहिला चेक गराउनु पर्छ सिकल सेल छ कि मलाई भनेर अलि यो स्वास्थ्य सम्बन्धी अलि ख्याल गएको छ।
रोग नियन्त्रणका लागि थारू समुदायका सदस्य नै रगत सङ्कलन र परीक्षणमा सक्रिय भएका छन्। पहिला चेक जाँचका लागि नेपालगञ्ज भेरी अस्पताल जानुपर्ने बाध्यता थियो, तर अहिले गाउँपालिकाले गाउँघरमै रगत सङ्कलन कार्य गरेपछि सहज भएको स्थानीयको भनाइ छ।
समुदायमा हाम्रो पनि सब पुरै जाँच गरिरहेछ, खुन पनि जाँच गरिरहेछ, बाटोघाटो बनिरहेछ, राम्रै काम गरिरहेछ। यस सिकल सेल
सिकल सेलले तपाईँहरूलाई कति फाइदा पुऱ्याउँछ?
धेरै बहुत फाइदा छ।
के फाइदा? जस्तो
जस्तो गाउँघरीमा सब खुन जाँच भइरहेछ, हेरदेख भइरहेछ, किसान गरिरहेछ।
पहिला नेपालगञ्ज जानु पर्थ्यो, अनि अहिले चाहिँ गाउँ घर घरमा आएर रगत सङ्कलन गरेर हामीलाई समयको बचत भएको छ।
यसले तपाईँहरूलाई फाइदा पनि त पुऱ्याएको होला नि त।
हो, हामीलाई ल त्यही हो, समयको बचत प्लस फाइदा नै, त्यही फाइदा नै भनौँ। पहिला अब के हो भनेर त्यहाँ गएर त्यो गर्नु पर्थ्यो, अहिले गाउँघरमा आइसकेपछि खासै त्यस्तो त्यो छैन, डर त्रास छैन।
डर त्रास।
थारू समुदायको बाहुल्यता भएको राप्ती सोनारीमा सिकलसेलका बिरामी पहिचान हुने क्रम बढ्दो छ। गाउँपालिकाले रोग परीक्षणका लागि रगत सङ्कलन कार्य थालेको छ। सिकलसेल रोगको असर वंशाणुगत रूपमा जाने गर्दछ। गाउँपालिकाले गत वर्ष 5000 जति विद्यार्थीको विद्यालयमा रगत सङ्कलन गरी परीक्षण गरेको थियो। गाउँपालिकाले स्क्रिनिङ टेस्टका लागि कोहलपुर नगरपालिका र जिल्ला जनस्वास्थ्य कार्यालयसँग समन्वय गरी परीक्षण गर्ने कार्य गर्दै आएको जनाएको छ।
र सिकल सेलका बिरामीहरूको हामीले अहिले यो आर्थिक वर्षमा करिब करिब वडामै सबैको स्क्रिनिङ टेस्ट गरेर गर्ने कार्यक्रमहरूमा कोहलपुर नगरपालिका र राप्ती सोनारी गाउँपालिकाको समन्वयमा राप्ती सोनारी गाउँपालिकाले त्यहाँ के भन्छ कोहलपुर नगरपालिकामा ल्याब भएको कारण बुधबार, बिहिबार, शुक्रबार हामीले वडा नम्बर 1 मा हाम्रो त्यो कार्यक्रमहरू चलिरहेको छ स्क्रिनिङ गर्ने।
सिकलसेल भएमा रातो रक्तकोषको संख्या घट्ने हुँदा एनिमिया लक्षण देखिनुका साथै बारम्बार सङ्क्रमण भइरहने, शरीरको विभिन्न भागमा दुखाइ महसुस हुने भएकाले यसले जीवनभर सास्ती दिन्छ। एकपटक यो रोग देखिएमा बिरामीले जीवनभर औषधि सेवन गर्नुपर्ने हुन्छ। सरकारले यो रोगका बिरामीलाई उपचार खर्च दिने भनेको 1 लाख रुपियाँ बराबरको औषधि मात्र हो, जो 2-4 वर्षमा सकिन्छ। अहिले बिरामीले नियमित औषधि समेत पाउन सकेका छैनन्। सिकल सेलका बिरामीको उपचारका लागि सीमित बजेट तोक्नुभन्दा उपचार निशुल्क गर्न आवश्यक देखिन्छ।
स्थानीय सरकार गठन हुनुभन्दा अघि थारू समुदायमा सिकल सेल रोगको पहिचान र उपचारमा सजिलै पहुँच नपुगेका स्थानीयवासीहरू गाउँघरमै घर दैलोमा अहिलेको स्थानीय सरकार पुगेपछि भने खुसी भएका छन्। प्राइम टेलिभिजन एचडीका लागि बाँकेको राप्ती सोनारीबाट रविन्द्र घिमिरेको रिपोर्ट।
कपिलवस्तुको जगदीशपुर जलाशय क्षेत्रमा 28औं सिमसार दिवस मनाइएको छ। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर जलाशय क्षेत्र परिसरमा 28औं सिमसार दिवस तथा 11औं चरा महोत्सवको आयोजना गरिएको हो। जगदीशपुर जलाशय बहुसरोकार मञ्च कपिलवस्तुको आयोजनामा दिवस मनाइएको हो। कार्यक्रममा डिभिजन वन अधिकृत विजय राज सुवेदीले सिमसार संरक्षणका लागि सिमसार क्षेत्रलाई कुनै प्रभाव पार्न नहुने तथा सबैले मिलेर संरक्षण गर्नुपर्ने बताए।
मान्छेको शरीरमा मृगौलाले रगत छान्ने काम गर्छ, प्योरिफाई गर्छ र हाम्रो ब्लड शुद्ध गर्छ भने जस्तै यो सिमसारले चाहिँ पानीलाई शुद्धिकरण गर्ने काम गर्छ, जसले गर्दाखेरि पानी मान्छेले खानको लायक हुन्छ, पानी बोट बिरुवालाई सिँचाइ गर्न लायक हुन्छ। त्यसकारण सिमसार चाहिँ मानव हितको आधार भनेर अहिलेको नाराले स्पष्ट देखाइरहेको छ। धेरै वनस्पति प्रजातिहरू यसमा बाँच्छन्, त्यसकारणले गर्दाखेरि हामीले सिमसारलाई जोगाउनुपर्छ।
कार्यक्रममा प्रदेश सभा सदस्य सुधाकर पाण्डेले कृषक र स्थानीयवासीलाई जोडेर तालको एकीकृत ढंगले विकास गर्नुपर्ने बताए। उनले जगदीशपुर ताल पर्यटकीय हिसाबले महत्त्वपूर्ण स्थलका साथै कृषकहरूको सिँचाइका लागि समेत यसले ठूलो योगदान दिएको बताए।
जो यो नहरसँग उसको एरियामा पर्छन् त्यो किसान भाइहरूलाई यो ताल, यो जलाशयको पानी उपभोग गर्न पाएका छन् भने अर्को तरफ धेरै देशका चराहरू पनि यो तालमा आएर बसिदिएपछि यो एउटा ऐतिहासिक अन्तर्राष्ट्रिय जगतको रूपमा यसलाई चिनिएको छ।
कार्यक्रममा कपिलवस्तु नगरपालिकाका मेयर सुदीप पौडेलले जगदीशपुर ताललाई पर्यटकीय रूपमा विकास गरी स्थानीयसँग आय आर्जनमा जोड्न पर्ने बताए। तालमा के गर्न हुने र नहुने त्यो विषय स्पष्ट हुनुपर्ने मेयर पौडेलले बताए।
पालिका र यहाँको जनताले चाहेको हाम्रो बाह्रै मास यहाँ पर्यटक आओस्, चरा हेर्न आओस्, बोटिङ गर्न आओस्, यहाँ घुम्न आओस्, अरू पनि हामीले विविधता थपौँ, अरू पनि यहाँ विभिन्न हेर्ने ठाउँ बनाऊ।
कार्यक्रममा जगदीशपुर जलाशय तथा सिमसार क्षेत्र संरक्षणमा सञ्चार माध्यमबाट योगदान पुर्याएको भन्दै प्राइम टेलिभिजनका संवाददाता अनिल माली र पत्रकार गोपाल भण्डारीलाई सम्मान गरिएको थियो।
बर्दिया जिल्ला पछिल्लो समय लागु औषध खैरो हेरोइनको कारोबार तथा सेवनकर्ताको अखडा बन्दै गएको छ। बर्दियाको सीमा नाका भारतसँग जोडिएकाले प्रहरीको आँखा छलेर सजिलै लागु औषध खैरो हेरोइन भारतीय नाका हुँदै नेपाल भित्रिने गरेको छ। जिल्लामा मात्र होइन, प्रहरीको दिनरात कडा सुरक्षा रहने कारागारभित्र समेत प्रहरीकै सेटिङमा लागु औषध भित्रिने गरेको तथ्य समेत खुलेको छ।
बर्दिया प्रहरीले समय समयमा लागु औषध कारोबारीहरूलाई पक्राउ गरेर लागु औषध नियन्त्रण गर्ने प्रयास गर्दै आएको छ। प्रहरीले सीमा नाकामा निगरानी बढाएको छ, तर पनि प्रहरीको आँखा छलेर खुल्ला नाका भएकाले लागु औषध बर्दियामा निर्धक्क भित्रिने गरेको छ। जिल्लामा मात्र होइन, प्रहरीको दिनरात कडा सुरक्षा रहने कारागारमा पनि विभिन्न बहानामा लागु औषध खैरो हिरोइन समेत पुग्ने गरेको तथ्य फेला परेको छ। हालसालै मात्र कैदीबन्दी कमल शर्मालाई भेट्न जाने क्रममा माछाभित्र लागु औषध भरेर लगेको फेला परेको छ। गुलरिया नगरपालिकाका विजय तिरुवा 520 मिलिग्राम लागु औषध सहित कारागार जाँदै गर्दा पक्राउ परेको प्रहरीले जनाएको छ। विजय तिरुवा वर्ष 22 का कमल शर्मा नामका कैदी भेट्न कारागार जाने क्रममा लागु औषध सहित समातिएका हुन्।
कैदीबन्दी भेट्न आउने क्रममा यो गुलरिया नगरपालिका वार्ड नम्बर 2 निवासी 22 वर्षको बिरुवा तिरुवाजीले यो माछामा लुकाइ छिपाई 520 मिलिग्राम ब्राउन सुगर लिएर आएको अवस्थामा निजलाई पक्राउ गरी लागु औषध मुद्दामा दर्ता गरी अनुसन्धान कारबाही अगाडि बढेको अवस्था छ।
कारागारसम्म आफ्नो आफन्ती वा भाइ नाइके, दाई नाइके र चौकीदार मार्फत मिलोमतोमा तुरुवाले लागु औषध पुर्याउने गरेको तथ्य फेला परेको हो। भाइ नाइके, दाई नाइके र चौकीदारहरूको चेक जाँच नहुने हुँदा कारागार भित्रसम्म पुग्ने गरेको छ। विगतमा कारागार सुरक्षामा केही फितलो भए पनि अहिले सुरक्षा अवस्था कडा पारिएको कारागार प्रशासनले जनाएको छ। कारागारको भौतिक अवस्था जीर्ण भएका कारण र क्षमताभन्दा बढी कैदी बन्दी भएका कारण पनि सुरक्षा चुनौती बढेको कारागार प्रशासनको भनाइ छ।
यो क्यापासिटीभन्दा झन्डै हाम्रो दोब्बरभन्दा बढी राख्नुपर्ने हामीलाई बाध्यता पनि छ हजुर। अब के गर्ने, आपराधिक क्रियाकलापहरूमा चाहिँ त्यस्तो भइसकेपछि अब मान्छे चाहिँ त्यहाँ जाँदाखेरि अब त्यहाँ महिला र पुरुष भनेर छुट्टा छुट्टै छ। अब त्यसमा त्यो चाहिँ अलिकति बढेकै चाहिँ अवस्था छ सर। अब त्यो हाम्रो झन्डै दोब्बरभन्दा बढी नै छ।
कारागार जस्तो संवेदनशील क्षेत्रमा सहज रूपमा लागु औषध ओसार पसार हुन्छ भने अन्य क्षेत्रको अवस्था कस्तो होला भन्ने समेत प्रश्न उब्जेको छ। बर्दिया प्रशासनले सीमा क्षेत्रमा समेत निगरानी बढाउन स्थानीयले माग गरेका छन्।
इन्डियाबाट खास गरेर ब्राउन सुगर आउँछ, त्यो चाहिँ नि नेपाली र भारतीय यो चाहिँ नि तस्करहरूले त्यो ल्याउने गर्छन् हैन, यो प्रहरीलाई पनि थाहा छ। तर यो चाहिँ नि आउने नै चाहिँ नि खास गरेर इन्डियाबाटै हो, यो सीमा छलेर आउने। यसको कारोबार गर्ने चाहिँ नि लाई रोक्नुपर्ने कारण रोक्न चाहिँ नि अब प्रहरीहरूको, सीमा प्रहरीहरूको।
आर्थिक वर्ष 2080-81 पौष मसान्तसम्म बर्दिया जिल्लाभरि 63वटा लागु औषध सम्बन्धी मुद्दा दर्ता भएका छन् भने 111 जनालाई पक्राउ गरी कानुनी कारबाही चलाएको छ। प्राइम टेलिभिजनका लागि बर्दियाबाट हरि गुरुङको रिपोर्ट।
बागलुङको सुन्तला गाउँका रूपमा परिचित सिगानाका किसानले यस वर्ष सुन्तला बिक्री गरेर 3 करोड भित्र्याएका छन्। गत वर्षभन्दा यस वर्ष सिगानामा सुन्तला उत्पादनमा वृद्धि भएको किसानको भनाइ थियो। यस वर्ष उनीहरूले गत वर्षकै मूल्यमा बगैँचा नै व्यापारीलाई बिक्री गरेका थिए। बोटबाटै सुन्तला बिक्री गर्दा सरदर मूल्य प्रति केजी रु 50 पर्न गएको छ। यस वर्ष उत्पादित यहाँको सुन्तला 90% बजार पुगिसकेको छ। गणेश कृषि व्यावसायिक सहकारी मार्फत सुन्तलाको बजारीकरण समेत हुँदै आएको छ। बागलुङ नगरपालिका 8 सिगानाका किसानले सुन्तला बिक्रीबाट रु 3 करोड भित्र्याउन सफल भएका छन्। सहकारीले संकलन गरेको तथ्याङ्क अनुसार गत वर्ष सुन्तला बिक्रीबाट रु 2 करोड 75 लाख भित्र्याइएको थियो। यस वर्ष रु 3 करोड 50 लाखको सुन्तला बिक्री गर्ने लक्ष्य रहे पनि मूल्य वृद्धि नहुँदा करिब 3 करोडको मात्रै बिक्री भएको किसानले बताएका छन्। सिगाना गाउँको साबिक 3, 4, 5 र 7 वडामा सुन्तला राम्रो उत्पादन हुने गरेको छ। अबको 5 वर्षमा रु 5 करोडको सुन्तला बिक्री गर्ने लक्ष्य किसानहरूले राखेका छन्। सिगानाका किसानले न्यूनतम 25,000 देखि अधिकतम 5 लाखसम्म सुन्तला 5 लाखसम्मको सुन्तला बिक्री गर्दै आएका छन्। पोखरा, चितवन, नारायणगढ र धादिङका व्यापारीले यहाँबाट सुन्तला बोटबाटै टिपेर लैजाने गरेका छन्। बगैँचा विस्तार र मलजलको उचित व्यवस्था भए सुन्तलाको उत्पादन राम्रो हुने उनीहरू बताउँछन्। नयाँ सुन्तलाका बगैँचा बढिरहेकाले यहाँका किसानले वार्षिक 50 लाखका दरले उत्पादनमा वृद्धि गर्ने लक्ष्य लिएका थिए। सिगानामा 12,000 भन्दा बढी सुन्तलाको बोटले उत्पादन दिइराखेका छन्। 40,000 भन्दा बढी नयाँ बिरुवा हुर्किरहेका छन्। सिगानाको बेसी वडा कार्यालय क्षेत्र, बास्कोट लगायत स्थानमा अधिकांश जमिन सुन्तला खेतीले ढाकेको छ। सिगानासँगै बागलुङको बिहु, तितियाड, भकुण्डे, लेखानी, सर्कुवा र दमेक लगायत स्थान सुन्तला खेतीका लागि उर्वर मानिन्छन्। जिल्लामा करिब 5,000 हेक्टर भन्दा बढी क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ। अब खेलकुद समाचार।
प्रधानमन्त्री कप क्रिकेट प्रतियोगिताको फाइनलमा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली नेपाल पुलिस क्लब सामु जितका लागि 182 रनको लक्ष्य प्रस्तुत गरेको छ। किर्तिपुरको मैदानमा जारी खेलमा टस हारेर पहिला ब्याटिङ गरेको आर्मीले 49.5 ओभरमा सबै विकेट गुमाएर 181 रन बनाएको हो। आर्मीका लागि विवेक यादवले सर्वाधिक 63 रनको योगदान दिए। उनले 7 चौका र 1 छक्का हिर्काए। 7 विकेटका 69 रनको खराब स्थितिमा रहेको बेला यादवले सोमपाल कामीसँग आर्मीको इनिङ्स सम्हालेका थिए। सोमपालले 39 रन बनाए। आर्मीका लागि ओपनर इमरान शेखले 28 तथा कुशल मल्लले 17 रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। नेपाल पुलिसका लागि ललित राजवंशी र दिपेन्द्र सिंह ऐरीले 3-3 विकेट लिए। त्यस्तै सागर ढकाल, करण केसी र कुशल भुर्तेलले 1-1 विकेट लिए।
आहा रारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र थ्री स्टार क्लब बीच प्रतिस्पर्धा हुँदैछ। अहिले पोखरा रङ्गशालामा खेल भइरहेको छ। Army club A division league champion church boys युनाइटेडलाई 2-1 ले हराउँदै फाइनलमा पुगेको हो। थ्री स्टारले जावलाखेल युथ क्लबलाई 1-0 ले पाखा लगाउँदै उपाधि भिडन्त पक्का गरेको हो। थ्री स्टार आहा राराको 5 पटकको विजेता हो भने पाँचौं पटक फाइनल पुगेको आर्मीले अहिलेसम्म आहा रारा गोल्ड कपको उपाधि जित्न सकेको छैन। आर्मी पहिलो पटक उपाधि जित्ने दाउमा छ भने थ्री स्टार उपाधि संख्या 6 पुर्याउने लक्ष्यमा छ। प्रतियोगिताको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछन्। सहारा क्लब पोखराको आयोजनामा जारी आहा रारा पोखरा गोल्ड कपको यो 23औं संस्करण हो।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सरकारले थालेको सुशासन अभियानलाई पूर्णता दिन कर्मचारीको सहयोग आवश्यक रहेको प्रधानमन्त्री दाहालको भनाई। सुशासन अभियान नरोकिने स्पष्ट।
सरकारको भ्रष्टाचार विरुद्धको अभियान विपक्षीलाई तर्साउने साधन भएको एमालेको आरोप। सुशासन अभियानमा प्रधानमन्त्री इमान्दार नभएको स्पष्ट।
बर्दिया जिल्ला लागु औषध खैरो हेरोइनको कारोबार तथा सेवनकर्ताको अखडा बन्दै भारतबाट प्रहरीकै सेटिङमा लागु औषध भित्रिने गरेको खुलासा।
बागलुङको सिगानाका किसानहरू यो वर्ष 3 करोड भन्दा बढीका सुन्तला बेच्न सफल। आगामी वर्ष 5 करोड बराबरका सुन्तला बेच्ने लक्ष्य।
र प्रधानमन्त्री कप क्रिकेटको फाइनलमा आर्मीद्वारा पुलिस समक्ष 182 रनको लक्ष्य प्रस्तुत। आहारारा गोल्ड कप फुटबलको उपाधिका लागि आर्मी र थ्री स्टार भिड्दै।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।